माटोको माया कार्यक्रममा म दीपक प्रसाद नेउपानेको सबैमा नमस्कार। सधैँ झैँ आज पनि हामी कृषिसँग सम्बन्धित रहेर माटोको कार्यक्रममा आजको अतिथिको रूपमा बोलाएको छ डाक्टर दिल्ली राज सेढाईज्यूलाई बोलाएका छौँ। उहाँ सहसचिव, पूर्व सहसचिव पनि हुनुहुन्छ भने विशेष गरी उहाँ मासुसँग सम्बन्धित विज्ञको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। आज नेपालको यही मासुजन्य एउटा खाने कुराहरूको विषयलाई लिएर जुन अहिले देशमा चाहिँ जुन कुराहरू उठिरहेको विषयलाई नै आज हामी सन्दर्भ बनाएर कुरा गर्छौँ। हजुरलाई नमस्कार सेढाई सर।
नमस्कार।
नमस्ते। अब अहिले नेपालमा अत्याधिक रूपमा चाहिँ मासुको खपतहरू भइरहेको छ, पालनहरू पशुपन्छी पालन पनि राम्रै भइरहेको छ भने कुखुरामा त कतिपय देश आत्मनिर्भर जस्तै अभियानमा छ भने खसीहरू पनि त्यस्तै खालको आइरहेको छ।
धन्यवाद।
अरू पनि मासुजन्यहरू आइटमहरू हुन्छ, बफहरू हुन्छ। अब अहिले नेपालमा जुन हिसाबले मासुलाई चाहिँ अलिकति जाँच्ने भन्ने कुराहरूको नेपाल सरकार अहिले जुन चर्चाको विषयहरू चलिरहेछ, यसै सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। अनि यसै विषयमा रहेर आफ्नो परिचयसहित यसो सानो जानकारी गराइदिनु अनि म अगाडि बढ्छु।
नमस्कार, म दिल्लीराम सेढाई।
हजुर
म नेपाल सरकारबाट चाहिँ अब रिटायर भएको अघि भनिसक्नुभयो यहाँले नै।
हजुर हजुर
अब अहिलेको सन्दर्भमा जुन यहाँले कोही कुराहरू उठाउनु भएको छ मासु जहाँ चाहिँ लागू गर्ने सन्दर्भमा देशमा के कस्तो अवस्था छ र यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराहरू जुन यहाँले उठाउनु भएको छ, अब यसमा म के भन्न चाहन्छु भने मासु जाँच चाहिँ लागू गर्नको लागि सबभन्दा पहिला जनशक्तिको आवश्यक पर्छ र यो जनशक्ति केही वर्षदेखि नै 2060 सालदेखि नै हामीले निरन्तर रूपमा चाहिँ यो पशु चिकित्सकहरूलाई चाहिँ भेटनरी निरीक्षकको तालिम दिँदै आएका छौँ।
हजुर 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 हो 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 हजुर
हामीले करिब करिब एराउन्ड 1000 जना जतिले चाहिँ यो भेटनरी निरीक्षक मासु जाँच गर्ने तालिम दिइसक्नु भएको छ।
हो
र दोस्रो कुरो पूर्वाधारको आवश्यक पर्छ।
हो
पूर्वाधार भनेको पशुलाई वध गर्ने ठाउँ।
हो
यो वधहरू भनेको कस्तो हुन्छ भने वध स्थल, वधशाला होइन, अब यो विभिन्न विभिन्न क्यापासिटीका विभिन्न यो किसिमका हुन्छन्।
हो हो
र अहिले हेर्दाखेरि नेपालमा कस्तो छ भने यो कतिपय वधशालाहरू चाहिँ अब हामी कहाँ कस्तो भयो भने एकदम हाइटेक वधशाला, विदेश एक्सपोर्ट गर्ने खालको वधशाला पनि यहाँ 10-12 वधशालाहरू छन्।
हो
त्यसलाई विदेश एक्सपोर्ट गर्ने वधशाला पनि बढिराखेका छन्। र त्योदेखि अलावा जो वध स्थलहरू छन् र यिनै वध स्थलहरूलाई प्रयोग गरेर पनि र स्थानीय सरकारको समन्वयमा चाहिँ मासु जाँच चाहिँ भेटनरी निरीक्षकहरू नियुक्ति गरेर मासु जाँच चाहिँ लागू गर्न सकिन्छ भन्ने एउटा सोचाइ हो अहिलेको।
हो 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 हजुर हजुर हो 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 हो
र तेस्रो कुरो के छ भने अब मासु जाँच्दाखेरि जो बाह्य परीक्षण गरिन्छ र बाह्य परीक्षण गर्नलाई चाहिँ निरीक्षकबाट हुने भयो भनेको एन्टिमार्टम एक्जामिनेसन भन्छ होइन, वध गर्नुभन्दा अगाडिको निरीक्षण र वध गरिसकेको पछिको परीक्षण, यी दुईवटा कुरा गरिसकेपछि आवश्यक पऱ्यो भने यसलाई तपाईँको रासायनिक परीक्षण गर्ने अथवा माइक्रोबायोलोजिकल परीक्षण गर्ने, सङ्क्रामक रोगहरूको लागि छ कि मासुमा मिसेका केही छन् कि भनेर, जीवाणुहरू विषाणुहरू छन् कि भनेर परीक्षण गर्ने, त्यसका लागि पनि हामीसँग प्रयोगशालाहरू चाहिँ मजबुत रूपमा छन्।
हो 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 हो
र चौथो कुरो यहाँ उत्पादित भएको जुन मासु छ त्यो मासुलाई चाहिँ बजारमा लगेर जुन बेच्ने भन्छ रिटेल सेल सोपहरू पसलहरू, त्यो पसल त अलरेडी बेचिराखेकै छ। अहिलेको अवस्था पनि हामी मासु पसलबाट किनेर खाइराखेका छौँ भने अब अहिले जुन सरकारले मासु जाँच लागू गर्न जमर्को गरेको छ यसका लागि खास समस्या हुँदैन जस्तो मलाई लाग्छ, किनभने सजिलै हामी मासु जाँच लागू गर्न सक्छौँ। र किन मैले त्यसरी भन्न खोजेको भने यसरी मासु जाँच लागू गर्दाखेरि जस्तो अब छिमेकी देशहरू भारतमै भन्नु हेरौँ, अब यो ब्रिटिसको समयमा सुरु गरिएको थियो मासु जाँच चाहिँ, त्यो अवस्थामा उहाँहरूले मासु जाँच चाहिँ सुरु गर्दाखेरि त्यहाँको जस्तो अवस्था थियो त्योभन्दा हामी अलि बेटर अवस्थामा छौँ।
हो हो हो
सिम्पल उहाँहरूले चाहिँ एउटा नगरपालिकामा विशेष एउटा खाली ठाउँहरूमा स्थान तोकिएर त्यसमा सामान्य चाहिँ अब परीक्षण गरेर होइन, त्यसको चाहिँ अब ह्याङ्गिङ फेसिलिटीहरू मतलब झुन्ड्याएर काट्ने व्यवस्था मिलाएर अनि त्यसमा तपाईँको चिलिङ फिलिङ फ्रिजिङको व्यवस्था मिलाएर त्यसको फोहोरलाई व्यवस्थापन गरेर र तपाईँको पानी चाहिँ के गर्नुपर्छ भने एकदम पोर्टेबल वाटर, ड्रिङ्किङ वाटर हामीले मासु पखाल्नमा प्रयोग गर्नुपर्छ।
हजुर हो हो
र पानीबाट पनि धेरै रोगहरू आउन सक्छन्, सङ्क्रमणहरू।
हो हो
अब यस्तो अवस्थामा त उहाँहरूले सुरु गर्नुभयो भने त्योभन्दा त हामी अहिले बेटर अवस्थामा छौँ।
हो
र अहिले पनि लागू नगरे कहिले लागू गर्ने त?
हो
अब मासु जाँच तपाईँको ऐन कानुन बनेका तपाईँको 30 वर्ष हुन लागिसक्यो।
हो
अब फिलिपिन्सले कानुन बनायो 2005मा, 7देखि लागू गर्यो।
हो
उसले त्यहाँको जनताले जस्तो खान सक्छन् त्यस्तै किसिमको परीक्षण गरेर कम्तीमा एन्टिमार्टम मासु वध गर्नुभन्दा अगाडिको निरीक्षण र वध गरिसकेपछि मासुको परीक्षण गरेर हामीले अहिले मार्केटमा यसरी डिस्ट्रिब्युसन गर्न सक्यौँ भने पनि के हुन्छ भने जनस्वास्थ्यको हिसाबले सङ्क्रामक रोगमुक्त र स्वास्थ्यलाई उपभोक्ताको लागि चाहिँ स्वास्थ्यमा केही न केही रूपमा चाहिँ हामी ध्यान दिन सक्छौँ।
हो
अब तपाईँले अहिले देखिराख्नु भएको छ, अब जति पनि तपाईँको जुनोटिक रोगहरू भन्छ हेर्नुहोस्, यो एनिमल ओरिजिनका रोगहरू जो मासु मान्छेमा सर्छ त्यसलाई जुनोटिक रोग भन्छ।
सर्छ।
मान्छेमा अब यस्ता रोगहरू चाहिँ तपाईँको यदि हामीले एनिमल ओरिजिनमै त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्यौँ भने अब मानिसमा आउँदैन त्यस्ता रोगहरू। र अहिले प्रत्येक चारवटा मध्ये करिब करिब तिनवटा रोग त तपाईँको एनिमल ओरिजिन आइरहेको छ, अहिलेको सङ्क्रामक रोगहरू देखिएका छन्। जस्तो तपाईँले अघि नाम पनि लिनुभयो विभिन्न रोगहरूको। अब यो सबै परिस्थिति हेर्दाखेरि उपभोक्ताको जुन एउटा संवैधानिक अधिकार छ, त्यो संवैधानिक अधिकारलाई चाहिँ संरक्षण गर्दै ध्यान दिँदै विभिन्न समयमा अदालतका नजिरहरू पनि छन् हेर्नुहोस्। जनस्वास्थ्यको हिसाबले उपभोक्तालाई चाहिँ स्वच्छ मासु उपलब्ध गराऊ भन्ने आदेश, निर्देशनात्मक आदेशहरू पनि छन्। र यो सन्दर्भमा अहिले जुन मासु जाँच लागू गर्न खोजिँदैछ यो चाहिँ एकदम समय ठिक छ र हामी यसलाई लागू गर्न सक्छौँ भन्ने कुरामा चाहिँ अब नेपाल सरकारले पक्कै पनि यो लागू गर्छ। र यसमा हामी सबैहरूको चाहिँ अब के साझा दायित्व हुन आउँछ, कस्तो साझा दायित्व भन्नुहुन्छ भने चाहे त्यो उपभोक्ता होस्, कन्ज्युमरले होस्, चाहे त्यो मासु व्यवसायीहरू हुन्, चाहे मासु उत्पादन गर्ने प्रड्युसरहरू हुन्, चाहे यसलाई मासु जाँच गर्ने प्राविधिकहरू हुन्, हामी सबैको साझा दायित्व। अब नेपाल सरकार, प्रदेश सरकार, होइन स्थानीय सरकार, सबै तिनटै सरकारको एउटा समन्वयमा हामीले यसलाई चाहिँ एउटा समन्वयात्मक ढङ्गले कार्यक्रम अगाडि लगेर मासु जाँच लागू गर्न सक्यौँ भने समग्रमा यसले धेरै कुराहरूको चाहिँ फाइदा दिन्छ।
स्थानीय सरकार।
र हामी जनस्वास्थ्यको हिसाबले हामी यसै प्रभावकारी रूपमा चाहिँ हामी यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ हामी यो प्रयोग गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अब आम उपभोक्ताहरूले यो मासु काट्नुभन्दा अगाडि चाहिँ यो चेक गरेको हो कि होइन भन्ने कुरा कसरी थाहा पाउने र उपभोक्ताले फेरि त्यो मासु काटिसकेपछिको पनि यो चेक गरेको छ भन्ने हिसाबले आम उपभोक्ताले कसरी त्यो जानकारी पाउन सक्ला?
यो मासु पशु वध गर्नुभन्दा अगाडि जो परीक्षण गरिन्छ त्यसमा निरीक्षकहरूले जुन निरीक्षण गर्छन्, निरीक्षण गर्दाखेरि त्यसमा चाहिँ यो फिट फोर स्लटर, स्लटर गर्न योग्य छ भनेर छाप लगाइन्छ होइन।
हजुर।
स्लटर गर्न योग्य छैन भने त्यहाँबाट हटाउने छाप लगाइन्छ। त्यसलाई स्लटर गर्न ठिक जनावर हटाइहाल्नु पनि पर्दैन, केही समय उपचार गर्न सकिन्छ र पछि फेरि स्लटर गर्न सकिन्छ भने त्यस्तो किसिमको होइन सस्पेक्ट, ट्रिट अनि पोस्टपोन स्लटर भनेर पनि छाप लगाइन्छ। यसै 4-5 किसिमका छापहरू चाहिँ हामी लगाउँछौँ। र वध गर्नुभन्दा अगाडि पशुको जुन निरीक्षण गरिन्छ त्यो गर्दाखेरि अब स्लटर गर्न योग्य छ भने चाहिँ स्लटर गर्न योग्यमा पठाइदिने होइन, स्लटर केही समय उपचार गर्नुपर्ने अवस्था छ भने त्यसलाई उपचार गर्न पठाइदिने, तुरन्त नष्ट गर्नुपर्ने अवस्थाका रोगहरू छ भने त्यसलाई तुरन्त नष्ट गर्न पठाउने। यसरी हामी सबैले चाहिँ त के थाहा पाउनु छ, सजिलैसँग चाहिँ तपाईँको वधशालामा त्यसरी छाप लगाइन्छ। र मासु वधशालाबाट मासु उत्पादन गरिसकेपछि त्यो मासुमा पनि छाप लगाइन्छ हेर्नुहोस्, खान योग्य मासु भनेर चाहिँ फिट फर कन्जम्सन भनेर चाहिँ मासुमा हामी छाप लगाउँछौँ। यदि कुनै मासु शङ्कास्पद भयो होइन, मासु परीक्षण गर्दाखेरि निरीक्षकले जाँच्दाखेरि के देखियो भने उसलाई माइक्रोबायोलोजिकल परीक्षण गर्नुपर्ने भयो अथवा केमिकल परीक्षण गर्नुपर्ने भयो, अथवा कुनै रोग शङ्का लाग्यो त्यसलाई स्याम्पल कलेक्सन गरेर प्रयोगशालामा पठाउने। र त्यसका लागि प्रयोगशालाहरू पनि हामी कहाँ मजबुत छन् पनि मैले तुरन्त प्रयोगशालामा पठाइन्जेलसम्म त्यसलाई चाहिँ केही समय होल्ड गर्ने, राखिराख्ने, डिस्ट्रिब्युसन गर्न पठाउने र प्रयोगशालाको रिपोर्ट आइसकेपछि अनि त्यसलाई पठाइदिने। र यसरी पशु वध गर्नुभन्दा अगाडिको परीक्षण र पछि मासु परीक्षण चाहिँ गर्दाखेरि हामीले प्रष्टसँग देखिने जुन छाप लगाइन्छ त्यो छापको आधारमा चाहिँ हामी यकिन गर्न सक्छौँ कि यो स्वास्थ्य पशु छ र यसबाट उत्पादन भएको मासु पनि स्वास्थ्यकर छ र जनस्वास्थ्यको हिसाबले यस्तो मासु कन्जम्सन गरेर खाइयो भने सबैलाई लाभदायक हुन्छ भन्ने कुरामा हामी ढुक्क हुन सक्छौँ।
हजुर, छाप लगायो। तर अहिले त यस्तो छ नि त, सबै ठाउँमा आफ्नै खालका ससाना कलेक्सन गर्ने, आफ्नै हिसाबले काट्ने गरेको छ। त्यो ठाउँमा कहाँबाट परीक्षण भएर आयो, कहाँनिरबाट चाहिँ आफै काटेर लिएर आएको, तपाईँ कटिङ गरिसकेको मासु चाहिँ त्यो नापेको छ, चेक गरेको छ भन्ने त आम उपभोक्ताले त कसरी थाहा पाउने त अनि?
हो, बडा राम्रो कुरो गर्नुभयो सरले। अब यसमा के छ, सबभन्दा पहिले अब स्थानीय सरकारले यसलाई म्यापिङ गर्छ। म्यापिङ कस्तो गरी म्यापिङ गर्छ भने नेपालको आफ्नो नगरपालिकाभित्र अथवा महानगरभित्र, उपमहानगरभित्र, नगरपालिकाभित्र अथवा गाविसभित्र कुन ठाउँमा कति ठाउँमा राँगा काटिन्छ, कति ठाउँमा चाहिँ अलिक ठुलो रूपमा, कति ठाउँमा चाहिँ खसी काटिन्छ, कति ठाउँमा बङ्गुर काटिन्छ होइन, कति ठाउँमा कुखुरा काटिन्छ।
खसी काटिन्छ।
त्यो सानो सानो पसल सोपहरूमा काटेको कुरो नगर्नुहोस्। यो त्यो पसल सोप भनेको चाहिँ बेच्ने मात्रै हो होइन। अब त्यसले त्यो एउटा म्यापिङ गरिसकेपछि त्यो ठाउँमा एउटा निरीक्षक पठाइन्छ र एउटा संयुक्त त्यो ठाउँ तोक्छ नगरपालिकाले, सुपरिवेक्षक स्थानीय सरकारले मासु सुपरिवेक्षकले को समन्वयमा र सङ्घीय सरकारको समन्वयमा त्यो ठाउँ तोकिन्छ।
तोक्छ स्थानीय सरकार।
तोकिसकेपछि त्यही ठाउँमा मात्रै लगेर अलिकति वरतिर परतिर पसलले एउटा एउटा खसी, जस्तो कुनै पसलले व्यवसायीले मैले एउटा मात्रै खसी काटेर बेच्थेँ, म आफ्नै ठाउँमा बेच्थेँ, मलाई त गाह्रो पऱ्यो भन्न सक्लान्, तर त्यो होइन, एउटा मात्रै काट्नेले पनि अलिकति डोर्याएर परतिर एउटा सङ्गठित ठाउँमा जो नगरपालिकाले तोकिदिएको ठाउँ हुन्छ, त्यो तोकेको ठाउँमा त पाँचवटा कुराको व्यवस्था गरिदिया हुन्छ उसले।
सङ्गठन।
मैले अघि भने सरलाई पाँचवटा कुरा भनेको सबभन्दा पहिला कुरा वध गर्नुभन्दा अगाडिको निरीक्षण, वध गरिसकेको परीक्षण, होइन त? एन्टिमार्टम एक्जामिनेसन र पोस्टमार्टम एक्जामिनेसन, एन्टिमार्टम इन्सपेक्सन र पोस्टमार्टम एक्जामिनेसन गरेको हुनु पऱ्यो। एक पाँचवटा कुरा त्यो व्यवस्था गरेको हुन्छ, त्यहाँ निरीक्षक खटाइएको हुन्छ। दोस्रो कुरो त्यसमा के हुन्छ भने झुन्ड्याएर मात्रै काट्ने, भुइँमा लडाएर काट्दाखेरि भुइँमा कन्टामिनेसन हुन्छ माटोसँग, त्यसमा अन्य जीवाणुहरू पस्छ। जब हामी पशुहरूलाई स्लटर गर्न थाल्छौँ, वध गर्न थाल्छौँ, त्यसपछि जीवाणुहरूको पशुको शरीरभित्र प्रवेश गर्न थाल्छ र त्यसले गर्दाखेरि झुन्ड्याएर मात्रै वध गर्न थाल्ने, होइन त? ह्याङ्गिङ सानो सानो हुकहरू बनाएर सिम्पल रूपमा चाहिँ ह्याङ्गिङ फेसिलिटी गरेर गराइदिने र त्यसपछि त्यो ठाउँबाट त्यहाँ जुन पानी प्रयोग गरिन्छ त्यो पानी त हामीले खाने ड्रिङ्किङ वाटर जस्तो हुनु पऱ्यो भनिसकेँ मैले।
अघि भनिसक्नु भयो।
त्यसपछि त्यो चौथो कुरोमा आउँछ अलिकति मासु जस्तो, अब कसै कसैले मासु काटेको ठाउँमा बिक्री भइसकेन थोरै केही मासु स्टोर गर्नु पऱ्यो भने त्यसलाई पनि चिलिङ गर्ने व्यवस्था गर्नु पऱ्यो।
गर्नु पऱ्यो,
र धेरै मान्छेले जस्तो कसैले आफ्नो पशु लगेर त्यहाँ काट्यो र आफ्नै ठाउँमा लगेर चिलिङ गर्न सक्छ, होइन त?
सक्छ।
अब यसरी निश्चित तोकिएको ठाउँमा त्यहाँ निस्केको जुन फोहोर मैला छ त्यसले पनि दुर्गन्ध हुन सक्ने भयो, त्यसलाई राम्ररी व्यवस्थापन गर्ने व्यवस्था जहाँ हुनसक्छ त्यो कुरो चाहिँ स्थानीय सरकारले मासु सुपरिवेक्षकसँग समन्वय गरेर र सङ्घीय सरकारको सहयोगमा यस्ता कुराहरू चाहिँ पहिचान गरेर अनि ती ठाउँहरूमा तोकिन्छ र ती तोकिएका ठाउँमा निरीक्षकहरूले गर्दा मासु जाँच्ने काम गर्छन्।
हुनसक्छ, व्यवस्थापन।
यति भइसकेपछि के हुन्छ भने कसैलाई मार्का र ऊ भन्ने कुरो आयो भने यो ठुलो महाअभियान हो, जनस्वास्थ्यको दृष्टिकोणले यति महत्त्वपूर्ण कुरो छ कि ठुलो हो।
एकदमै ठुलो कुरा हो।
यस्तो महान अभियानमा हामी जहाँ रोगहरू जनस्वास्थ्यको दृष्टिकोणले स्वच्छ मासु खाने जुन अधिकार छ, संवैधानिक अधिकार, त्यसका लागि सन्दर्भमा हामी जुन लागेका छौँ भने अब त्यति अलिकति आफ्नो पशुलाई आफ्नै ठाउँमा काट्नुभन्दा एउटा तोकिएको ठाउँमा लगेर म त्यहाँ वध गरेर ल्याउन सक्छु भनेर उहाँले पनि सहयोग गर्नु पऱ्यो, व्यवसायीले पनि, साना व्यवसायीले, ठुला व्यवसायीले पनि त्यही ढङ्गले सहयोग गरिदिनु पऱ्यो। अब के छ भन्नुहुन्छ भने मासु काट्ने बित्तिकै तुरुन्तै फेरि चिलिङ भ्यानमै ट्रान्सपोर्ट गर्नुपर्छ भन्ने छैन, ढुवानी गर्नुपर्छ भन्ने छैन।
छैन।
मासु स्लटर गरेको 2 घन्टासम्म कम्तीमा पनि तपाईँको यही रुम टेम्परेचर भनौँ न, यही टेम्परेचरमा ट्रान्सपोर्ट गर्न सकिन्छ। तर हाइजेनिक गर्नु पऱ्यो, धुलो धुवा टाँसिनु भएन, होइन? सफा सफा चिजहरूमा चाहिँ अब प्लास्टिक सफा ब्यागहरूमा ट्रान्सपोर्ट गर्नु पऱ्यो त्यसलाई हाइजेनिक तरिकाले। त्यसले गर्दाखेरि त्यति ठुलो मार्ग कसैलाई पनि पर्दैन। यहाँ के छ भने सबै बेनिफिटेड मात्रै हुन्छौँ। एउटा तपाईँ हजुरको के छ भने मासु व्यवसाय पनि त कन्ज्युमर हो नि, अरू उपभोक्ता भए त उपभोक्ता त सबै उपभोक्ता हो नि हामीहरू, चाहे त्यो निरीक्षक होस् कि, चाहे व्यवसायी होस् कि, चाहे त्यो हामी त्यसले सबै उपभोक्ताको हितलाई ध्यानमा राखेर जुन उपभोक्ताको जुन स्वच्छ मासु खाने अधिकार छ त्यो अधिकारलाई चाहिँ स्थापित गर्नको लागि हामी सबैले यो अभियानमा सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सबै हो। अब यसै सन्दर्भमा रहेर जस्तो कतिपय नेपालको सीमा जोडिएका बोर्डरहरू छ, भारतको सीमा बोर्डरहरूमा ठाउँ ठाउँमा कटिङ गर्ने र त्यसलाई ल्याएर तुरुन्त फ्रोजन गर्ने, अनि फ्रोजन गरेको मासुलाई ल्याएर आएर फेरि फ्रोजन गर्ने र तुरुन्तै त्यो होटल र पार्टी प्लेसहरूमा फ्रोजनकै रूपमा लगेर जुन खाने सिस्टम गरेको ठाउँमा त योबाट त त्यो कसरी चेकिङ हुनसक्छ त?
यो यस्तो हो सर, कस्तो भने हामीले के बुझ्नुपर्छ भने सर, मासु काट्ने बित्तिकै तुरुन्तै मासु खाइहाल्नु हुँदैन, मासु बनेको हुँदैन। यसमा एउटा सिद्धान्त छ, मासु बन्ने केही स्टेपहरू छन्। अब पहिलो कुरो मासु स्लटर गर्ने बित्तिकै जस्तो तपाईँले राँगाको मासु हेर्नुहुन्छ भने कम्प्लिट मासु बन्नलाई 24 घन्टा लाग्छ। त्यसलाई 24 घन्टासम्म चिसोमा राख्नुपर्छ। फ्रोजन होइन है, फेरि चिलिङ भन्छ त्यसलाई, चिलिङमा राख्ने, एबभ the freezing point 10 degree टेम्परेचरमा राख्नुहोस् 24 घन्टा।
चिलिङ।
त्यस्तै खसी बोकालाई 10-12 घन्टा, कुखुराहरूलाई चाहिँ 5-6 घन्टा त्यो चिलिङमा राख्ने हो र त्यसपछि डिस्ट्रिब्युसन गरेर मासुको रूपमा प्रयोग गरिन्छ। र अर्को कुरो कुनै समयमा तपाईँले जुन फ्रोजन मिट भन्नुभयो, अब कसै कसैले लामो समयसम्म राख्नु पऱ्यो भने त्यसलाई फ्रोजन गर्ने चलन छ, कोल्ड स्टोरहरूमा राख्ने। त्यसले पनि मासु भइसकेपछि मात्रै कोल्ड स्टोरमा राख्ने हो, त्यो पहिला चिलिङमा राख्ने। मैले अघि नै बताएँ 24 घन्टा, 12 घन्टा, 6 घन्टा चिलिङमा राखिसकेको मासुलाई तपाईँ तुरुन्तै बेच्न सकिएन र राख्नुपर्ने हो भने त्यस्ता कोल्ड स्टोरवालाहरूले कोल्ड स्टोरभित्र राख्छन् र त्यसबाट निकालेर त्यसले केही फरक पर्दैन।
हजुर।
कोल्ड स्टोरमा तपाईँको जस्तो -12, कोल्ड स्टोर पनि विभिन्न खालका छन् हेर्नुहोस्, कोही -6 6 डिग्रीका हुन्छन्, कोही -12का हुन्छन्, कोही -18का हुन्छन्, कोही -30का हुन्छन्, कोही -40का हुन्छन्।
माइनसमा।
त्यसका आफ्ना आफ्ना प्रोटोकलहरू छन्। जस्तो तपाईँलाई उदाहरण दिउँ, जर्मनीले -5 डिग्रीमा राख्छ, अस्ट्रेलियाले -11 डिग्रीमा मासु राख्छ, फ्रोजन गर्छ। अब युकेले तपाईँको अमेरिकाले -20 डिग्रीमा फ्रोजन गर्छ।
र हाम्रो नेपालमा पनि हाम्रो कानुन के अरे यो जुन गाइडलाइन्स कस्तो छ भने माइनस फ्रोजन गर्ने हो भने -20 डिग्रीमा गर्नु भनेर बनाएका छौँ, त्यसको एउटा स्ट्यान्डर्ड नि। त्यसले गर्दाखेरि अब बोर्डरको छेउछाउमा काटेको मासु फ्रोजन गरेर ल्याएर पनि बोर्डरबाट ल्याउँदै ल्याउँदैन नि। अब त्यो हामी ल्याउँछ भने आशय कल्पनै गर्नु भएन।
हजुर हजुर
त्यो बोर्डरबाट ल्याउँछ र काटेर फ्रोजन गरेर बेच्छ भन्ने कुरालाई नसोध्नु त्यसरी।
हजुर हजुर
अब हामी के मात्रै सोच्छौँ भने अब त्यसरी इलिगल तरिकाले मासु आउँदैन, हामी व्यवस्थित सरकारले तोकेको ठाउँमा मासु काटिन्छ, ती काटिएका मासु चाहिँ चिलिङ गर्नुपर्ने ठाउँमा चिलिङ हुन्छन्, फ्रोजन गर्ने ठाउँमा फ्रोजन हुन्छन्, त्यस्ता मासुहरू मार्केटमा लगेर बेचिन्छ ताकि जुन मासु उपभोक्ताले खान्छ त्यो मासु स्वास्थ्यकर मासु हुन्छ।
हजुर
यही सिद्धान्तमा मात्रै हामी चाहिँ अघि बढ्नुपर्ने हुन्छ।
अब अहिले बिस्तारै अहिले बजारमा के कुरा आएको छ भन्दाखेरि अब यो समाचारहरूमा आएको कुरा, अब छाला फालेको मासुहरू मात्रै बिक्री वितरण गर्ने भन्ने कुराको अहिले जुन अहिले बजारमा यो विषय उठिरहेछ हिजोआज, यो छाला फालेर मासु खाने भन्ने विषय फेरि कस्तो खालको कुराहरू आएको, त्यो विषय के हो, आम पब्लिकलाई यसबारे जानकारी गराइदिनु न।
अब यसमा यस्तो हो कि त्यो त सबैभन्दा राम्रो कुरो हो नि।
हजुर
छाला खानु भनेको कस्तो हो भने तपाईँको हामी रोग खाइराखेका हुन्छौँ। अब एउटा कुरो छालाको अरू भ्यालु पनि छ हेर्नुहोस्, भ्यालु एडिसन।
छ छ
छाला नेपालमा छाला हामीले बाहिर ल्याउनु पर्ने हुन्छ होइन। अब छाला खाँदाखेरि के हुन्छ, तपाईँ हामी रुवाउँदा माथि माथि खुर्किन्छौँ, त्यो रौँको जरा छाला मुनि रहन्छ।
रहन्छ रहन्छ
जब हामी त्यो मासु खान्छौँ त्यो रौँ पनि खान्छौँ हामीले, हेर्नुहोस् त्यो रौँ हाम्रो आन्द्रा भुँडीमा गएर त्यसले के गर्छ, त्यो रहिरहन्छ, कतै टाँसिन सक्छ, कसै घोसिन सक्छ।
खान्छ
तपाईँ हामीलाई याद छ त्यो रौँ त्यहाँ आन्द्रा भुँडीमा पेटमा भइसकेपछि त्यसले तपाईँको इरिटेसन गर्ने भयो, अब मान्छे रोगी हुन सक्ने भयो। अब रोग चिज खाएपछि अब त्यो छाला भनेको के हो भने बढी मात्रामा चाहिँ तपाईँको अलिकति डाइजेसन गर्न पनि अलिकति कडा चिज हो होइन। अलिकति प्रोटिन पनि कनेक्टिभ टिस्यु प्रोटिन भन्छ, विभिन्न मासुमा पाइने सबभन्दा प्रोटिन राम्रो प्रोटिनमा चाहिँ जस्तो मायोफाइब्रिलर प्रोटिन, सार्कोप्लाज्म, यो जुन टेक्निकल भाषामा मैले बोल्न खोजेँ आम रूपमा नबुझे पनि। अब मैले भन्न खोजेको के भने छाला नभएको मासु खायो भने सबभन्दा बेस्ट, र यदि सम्भव हुन्छ भने छाला नभएको खाउँ। पहिला कानुनमा त्यही गरिएको थियो, पछिल्लो फेजमा गएर छाला नभएको, अब भर्सक छाला नभएको मासु खायो भने मान्छे हेल्दी हुने भयो, स्वास्थ्यकर हुने भयो, साइन्सको हिसाबले, रोगको हिसाबले, जनस्वास्थ्यको हिसाबले।
हजुर
भर्सक मासु छाला नभएकै मासु खाँदा राम्रो हो नि। तर अब हामी चाहिँ कस्तो छ भने मासु काट्ने बित्तिकै तुरुन्तै लगाएर पकाएर खान्छौँ, मासुमा बनेकै हुँदैन त्यो। त्यो मासु जिउँदो हुँदाखेरि जो कन्ट्र्याक्सन त्यसको खुम्चिने र फैलिने जुन क्यापेसिटी हुन्छ त्यो त तपाईँको मैले अघि नै खसी पकाएको त 12 घन्टासम्म रहन्छ भने त्यो त अब मासु भएकै हुँदैन।
12 घन्टा राख्नुपर्छ।
जबसम्म शरीरमा तपाईँको ग्लुकोज कार्बोहाइड्रेटहरू रहिरहन्छ तबसम्म त्यो भइरहन्छ। र छाला त नखाएको राम्रो हो।
अब यो गाउँघरमा त तपाईँको काट्ने बित्तिकै 2 घन्टाभित्रमा लाने खाने सिस्टमहरू छ, अब छालासित पनि खाने सिस्टम छ गाउँघरमा होइन, त्यो पुरानो रैथाने हिसाबले खराब भयो।
अब यस्तो हो कि सर कस्तो हो भने जस्तो गाउँघरमा मासु नगरपालिकाले जाँच लगायो, निरीक्षक तोकिदियो, काट्ने ठाउँ तोकियो, र 2 घन्टा पकाएर खान्छ भने खान दिनुहोस् उहाँहरूलाई, त्यसले केही फरक पर्दैन। तपाईँलाई जस्तो खाना मन लाग्छ खाना पाउनुभयो नि।
पाइयो।
तर हामीले यदि विदेश एक्सपोर्ट गर्नु पऱ्यो भने पो इन्टरनेसनल रिक्वायरमेन्ट पुऱ्याउनु पऱ्यो त, पऱ्यो परेन त। अब यसमा क्वालिटी एक्सपिरियन्सका कुरा आउँछ भने मैले तपाईँलाई भने नि मासुको क्वालिटी के हो भन्ने कुरो। अब हामी सबभन्दा पहिलो क्वालिटी भनेको डिजिज फ्री,
भनिसक्नु भयो।
बाह्य एक्जामिनेसन र फिजिकल एक्जामिनेसन गर्छौँ। दोस्रो कुरो मैले रासायनिक भने, तेस्रो कुरो के अरे माइक्रोबायोलोजिकल भने, चौथो भनेको हाइजेनिक कोड अफ प्र्याक्टिस भन्छ। यो हामी इन्टरनेसनल एक्सपोर्ट गर्नु पऱ्यो भने त्यो हाइजेनिक कोड अफ प्र्याक्टिस लागू गरेको हुनुपर्छ। त्यो हाइजेनिक कोड अफ प्र्याक्टिसले तपाईँको स्लटर हाउसको बधशाला कस्तो हुनुपर्छ निर्माण, त्यसमा जस्तो यो आइएसओ सर्टिफाइडहरू, विभिन्न सर्टिफाइडहरू, आइएसओ सर्टिफाइडहरूका कुराहरू हुनु पऱ्यो र इन्टरनेसनल सर्टिफिकेसन साथ बाहिर पठाइन्छ। हो त्यस्तो हुनको लागि चाहिँ तपाईँको हामीलाई चाहिँ विदेशीले मन पराउने खालको त्यो एक्सपोर्ट गर्ने अवस्थामा हामी पुग्यौँ भने त्यस्तो किसिमको मासु दिने र तत्काल चाहिँ अहिले हामीले रोग नियन्त्रण गर्ने मात्रै, रोग नियन्त्रण गर्नको लागि एन्टिमार्टम र पोस्टमार्टम एक्जामिनेसन गर्ने र बाँकी कुराहरू चाहिँ नेपालीलाई कस्तो किसिमको मासु खान इच्छा छ, जस्तो किसिमको मासु खान मन पराउँछन् त्यो मासु खान छोडिदिने। काट्ने बित्तिकै खान्छन् भने खानु दिनुहोस्। वर्षको उहाँहरूलाई भन्ने काट्ने बित्तिकै मासु बनेको हुँदैन है, अलिक चिसो समयमा केही समय चिसोमा राखेर त्यसपछि मात्रै मासु बनेको हुन्छ।
ठिक छ। अब आज आम उपभोक्तालाई आज यो बारेमा जानकारी भयो भयो
जानकारी गराउने, यो त हामीले जानकारी तपाईँको धेरै अगाडिदेखि गराउनु 50-30 वर्ष भइसक्यो।
भइसक्यो भइसक्यो।
त्यति गर्दाखेरि पनि अब उपभोक्ताहरूले चाहिँ काट्ने बित्तिकै मासु खानुहुन्छ भने ठिकै छ, काट्ने बित्तिकै एन्टिमार्टम पशुको वध गर्नुभन्दा अगाडि परीक्षण हुन्छ, वधपछि परीक्षण हुन्छ होइन। यदि त्यस्तै मासु खान चाहनुहुन्छ भने त खान दिने, के फरक पऱ्यो र। तर भर्सक मासु चाहिँ यो हो भनेर चाहिँ हामी जानकारी गराउने।
अब अहिले जानकारी। अब अहिले मित्र राष्ट्र चीनले चाहिँ नेपालबाट अत्याधिक रूपमा चाहिँ मासुजन्य आइटमहरू आयात गर्ने भनेर नेपालसँग जुन सम्झौता भएर जुन काम कार्यान्वयनमा आएको छ, यसले देशको लागि यो जुन मासुजन्य व्यापारको लागि कस्तो के खास खालको फाइदा हुने खालको देखिएको छ, त्यसले आम देश
यो त यसो नि सर, यो जस्तो हामीले नेपालमा जो राँगाको मासु जाने भनेको छ, दिनमा 5000 राँगा काट्ने भनेको छ।
हजुर।
अब 5000 पशु काट्नको लागि त हामी कहाँ त तपाईँको यहाँ पचासौँ हजार मान्छेहरू चाहिँ त्यहाँ तपाईँको इम्प्लोइ हुन सक्छन्।
उत्पादन हो।
पचासौँ हजार मान्छेले व्यवसाय 5वटा 10वटा भैँसी पालेर राँगा पालेर चाहिँ तपाईँको उत्पादन गरेर चाहिँ नेसनल हाउसमा पठाउन सक्छन्।
हजुर।
यो सबै वास्तवमा यसलाई गम्भीर रूपमा हेर्ने हो भने र यो सिम्पल टेक्नोलोजी पनि हो, घाँस उत्पादन गरे पनि भयो, साइलेज खुवाए पनि भयो, धेरै कसले चिज नखुवाइकन पनि पाल्न सकिन्छ।
सकिन्छ।
यसरी हामीले वास्तवमा मासु नेपालबाट चाहिँ बाहिर पठाउन सक्यौँ, जो लाने मान्छे चाइनाले लान तयार भएको छ अथवा अरू कसैले लान तयार बन्नु भएको छ, र हामीले भने हामी उत्पादनमा जोड दिनु पऱ्यो। र हाम्रो मान्छे जुन वैदेशिक रोजगारीमा गएर काम गर्नुहुन्छ, त्यो वैदेशिक रोजगारीमा गएर काम गर्ने भन्दा बढी त यहीँ उत्पादन गर्न सकिन्छ नि त। र हामी कहाँ मार्केट नभएर अहिलेसम्म समस्या भएको त। अहिलेसम्म तपाईँको समस्या केमा, दुधमा मासुमा समस्या भयो होला, दुधमा समस्या भयो होला, घिउमा समस्या भयो होला, छुर्पीमा समस्या, मार्केट सानो भएको हुनाले मात्रै प्रडक्सन नभएको हो नि। यदि मार्केटको तपाईँको स्कोप छ भने त हामीले त्यसमा प्रडक्सनमा ध्यान दिनुपर्ने हुन्छ अब। र जति प्रडक्सन गरे पनि हाम्रो मार्केट जान्छ भनेपछि त हामी किन विदेश जानु पऱ्यो र? नेपालमै बसेर पनि एउटा विदेशमा कमाए जतिको पैसा यहीँ कमाउन सकिन्छ नि। यसले त तपाईँको गरिबी निवारण न्यूनीकरण गर्ने एउटा माध्यमको रूपमा हामी यसलाई प्रयोग गर्न सक्छौँ। र यसको साथसाथमा के हुन्छ भने मल्टिप्लायर इफेक्ट भन्छ कि, हेर्नुहोस्, एउटा तपाईँले राँगाको मासु बाहिर पठाउने मात्रै एउटा प्रोजेक्ट बनाउनु भयो भने यसको मल्टिप्लायर इफेक्ट हुन्छ। यसले रोजगारी पनि सिर्जना गरेको हुन्छ, इकोनोमिक डेभलपमेन्ट पनि सहयोग गरेको हुन्छ, र मासु पनि बाहिर देशलाई राष्ट्रको एउटा व्यक्तिगत तपाईँको इकोनोमिकदेखि लिएर राष्ट्रको जिडिपीसम्म यसले कन्ट्रिब्युसन गरेको हुन्छ। भने यस्ता कुराहरूमा जुन हामीले प्रोडक्सनमा ध्यान दिएर हामी गर्न सक्यौँ भने त हामीमा हाम्रो त्यसै पनि गरिबी न्यूनीकरण हुनमा सहयोग गर्छ जस्तो मलाई लाग्छ।
अब यसै सन्दर्भमा रहेर बेला बेलामा यो बङ्गुरमा कुखुरामा ठुला ठुला रोगहरू आएर विनाश भएको, धेरै उद्यमी मान्छेहरू पनि धराशायी भएको केसहरू आइरहेको छ नेपालमा। खासमा यो कुखुरामा यो जुन बर्ड फ्लूका र बङ्गुरमा जुन रोगहरू आइरहेछ, यसको खास के कारणले, त्यो कुन के शिक्षा कारणले, के भएको कारणले यस्तो भयो होला?
यो बर्ड फ्लूको भाइरसमा चाहिँ कस्तो छ भने हामीले पहिला नीति के गर्यौँ भने स्ट्याम्पिङ आउटबाट मात्रै H5N1 र H9 भन्ने दुई किसिमको चाहिँ यहाँ बर्ड फ्लू देखिएको थियो।
हजुर
H5लाई चाहिँ हामीले स्ट्याम्पिङ आउट गऱ्यौँ, H9लाई चाहिँ हामी गरेका थिएनौँ।
हजुर
र अहिले चाहिँ नेपाल सरकारले H9लाई चाहिँ भ्याक्सिन लगाउने भनेर चाहिँ छुट दिएको छ र H5 चाहिँ अब कम नष्टै गर्ने भनेका छौँ।
हजुर
भर्सक हामीले चाहिँ हाम्रो क्वारेन्टाइन सिस्टम बलियो बनाउने होइन त, अब यो क्वारेन्टाइन बायोसेक्युरिटीलाई बलियो बनाउने र बाह्य मुलुकबाट आउन जाउन नदिने, एक ठाउँबाट फैलियो अर्को ठाउँमा जान नदिने, यस्ता किसिमका अपनाएर हामीले यो बर्ड फ्लूलाई कुखुरालाई कन्ट्रोल गर्न सक्छौँ।
हजुर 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 हजुर
बायोसेक्युर हाउसमा प्रोडक्सन गरेर भिजिटरहरूको एलाउ जथाभावी गर्न नदिएर, भाइरसलाई भित्र पस्न नदिएर, मेन गरी भाइरस एक ठाउँबाट अर्को ठाउँमा मुभ नहुन नपाओस् र त्यस हिसाबले हामी गर्ने।
हजुर
अब अन्य सङ्क्रामक रोगहरू जो भन्नुभयो तपाईँले, विभिन्न सङ्क्रामक रोगको कारणले मृत्यु भएर भन्नुभयो। अब भ्याक्सिन एभाइलेबल जो हामीले भ्याक्सिन लगाउने प्र्याक्टिस नेपाल सरकारले गरिराखेको छ, त्यो भ्याक्सिनलाई जोड दिनु पऱ्यो, आम रूपमा भ्याक्सिन लगाउनु पऱ्यो। बङ्गुरमा चाहे क्लासिकल स्वाइन फिभर होस् कि अब अफ्रिकन स्वाइन फिभर होस् कि अब अन्य जुन सङ्क्रामक रोगहरू छन्, अब एफएमडीकै कुराहरू छन् होइन त। अब अर्को यो के अरे यो प्यास्टुरेला भन्छ अथवा ब्ल्याक वाटर भन्ला, चरचरे भन्ला, भ्यागुते भन्ला, यी जति पनि भ्याक्सिन सङ्क्रामक रोगहरू छन्, यी सङ्क्रामक रोगमा स्ट्रिक्टली भ्याक्सिनेसन प्रोग्राम गर्ने होइन।
हजुर हजुर
अब तपाईँको जथाभावी औषधि अहिले एन्टिबायोटिक रेसिड्युका कुरा पनि आइरहेका छन्, एएमआरका कुराहरू पनि छन् जसले मानव स्वास्थ्यमा असर पार्छ भनेर त्यो कुरालाई पनि हामी अर्को ढङ्गले काम गरिराखेका छौँ। त्यसलाई पनि जनस्वास्थ्यले ध्यान दिनुपर्ने हुन्छ। प्रडक्सन बढाउनको लागि त्यसलाई पनि हामी ध्यान दिएर काम गर्ने भने यसरी सङ्क्रामक रोगको नियन्त्रण भ्याक्सिनेसनबाटै कन्ट्रोल गर्ने, जुन सरकारले एलाउ गरेको छ, अनुमति दिएको छ। र अनुमति नदिएको रोगहरूमा जस्तो स्ट्याम्पिङ आउट गर्ने परेमा तुरन्त जुन ठाउँमा देखियो त्यही ठाउँमा नष्ट गरेर त्यसलाई त्यो भाइरसलाई ती नष्ट गरिदिने र बाहिर जान नदिने।
हजुर
अब यसो गरियो भने अब संसारभरिको जुन प्र्याक्टिस छ यसले गर्दाखेरि हाम्रो पशुपालन व्यवसायलाई चाहिँ अझै बढी कमर्सियलाइजेसन गर्नुपर्ने हुन्छ। हाम्रो कमर्सियलाइजेसन त्यस्तो व्यापक रूपमा हुन सकेको छैन, हामी सानो सानो रूपमा मात्रै। पहिला हाम्रो सबसिस्टेन्स फार्मिङ थियो, अब बिस्तारै बिस्तारै यो सेमी कमर्सियल रूपमा बढिराखेको छ। अब यसलाई अझै ठुलो व्यापक कमर्सियल रूपमा चाहिँ लानुपर्ने हुन्छ।
हजुर
त्यो गर्न सकियो भने र हाम्रो समग्र जुन एउटा इन्डिभिजुअल फार्मरको प्रोड्युसरको इकोनोमीदेखि लिएर राष्ट्रको इकोनोमीलाई नै कन्ट्रिब्युट गर्न सजिलो हुन्छ।
जस्तो अब जनावरहरूलाई भयावह एकचोटि खोरेत लाएर, खोरेत लागेको जनावरहरूको दुध खानलाई अनि खोरेत लागेको जनावरहरू जुन एक्सपोर्ट गर्नलाई मासु कुरामा पनि चेक गर्ने भन्ने कुरा आएको छ। वास्तवमा त्यो खोरेत लागेको जनावरहरूको दुध खानलाई हुने नहुने या त्यो मासुमा कस्तो असर पर्ने त्यसले?
अब यस्तो छ सर, खोरेत लागेको पशुको अब हुन त भाइरसहरू बोइलिङ गर्दाखेरि मर्छ होइन त, तर खोरेत लागिसकेपछि थुनिलो पनि दुधै आउँदैन।
तर के छ भने जुन कुराहरू चाहिँ तपाईँ कम्पार्टमेन्टलाइजेसन भनेको छ नेपाल सरकारले, केही जोनहरू छुट्याइएको छ कि यहाँ जोनेसन गरिएको छ, त्यो ठाउँमा चाहिँ स्ट्रिक्टली 100% भ्याक्सिनेसन गर्ने र त्यो ठाउँमा खोरेतै देखा नपर्ने, त्यस्तो ठाउँमा मात्रै मासु उत्पादन गर्ने, त्यहाँबाट मासु पठाउने भनेर अहिले हामी यो विभिन्न स्टेपहरू छन्, खोरेत उन्मूलनका चरणहरू विभिन्न चरणहरूमा नेपाल सरकारले काम गरिराखेको छ त्यो पनि।
हजुर हजुर। हो हो। हजुर हजुर।
र यी सबै कुराहरू चाहिँ चरणबद्ध रूपमा चाहिँ सिलसिलेवार रूपमा काम भइराखेको हुनाले नै अहिले हामी यो अवस्थामा आइपुगेका हौँ। र अब चाहिँ मासु जाँच लागू गरियो भने कमसेकम मासु क्वालिटीको उत्पादन हुन्छ। त्यस्तै गरी तपाईँको यो मासु बाहिर पठाउनको लागि पनि हामी सफल हुन्छौँ। जाँच चाहिँ लागू गरिसकेपछि सफल भइयो।
हो
लागू त्यो विभिन्न ठाउँमा इन्सपेक्सन भइसकेपछि रोगहरू टाँस एउटा विभिन्न किसिमका जुन जुनोटिक रोग अघि मैले भने त्यो मासु इन्सपेक्सन गरिसकेपछि, पशुको इन्सपेक्सन गरिसकेपछि र मासुको परीक्षण गरिसकेपछि त्यस्ता रोगहरू चाहिँ तपाईँको डिसामिनेट हुनलाई त्यसले नियन्त्रण गर्ने भयो त्यसै ठाउँमा, र त्यसले पनि नियन्त्रण गर्छ नि त हामीलाई।
हो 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 हो
रोगहरू सङ्क्रामक रोगहरू फैलिनलाई पनि त मासु निरीक्षण गरिसकेपछि त्यसले पनि नियन्त्रण गर्न सक्छ।
हो
त्यसमा एउटा मन्थलीभरिमा कस्ता कस्ता किसिमका रोगहरूको चाहिँ मासु देखियो भन्ने कुरो मासु निरीक्षण गर्दा भन्ने कुरो उसले रिपोर्टिङ गर्छ। जो रिपोर्टिङको आधारमा सरकारले नीति निर्माण गर्नलाई पनि त्यसले सहयोग गर्छ र कस्तो किसिमको रोगमा कस्तो किसिमको चाहिँ एउटा प्रिभेन्सन नीति अपनाउने भन्ने कुरो पनि यसले मासु जाँच चाहिँ लागू गरिसकेपछि त्यसले पनि त्यसको फिडब्याकले पनि हामी त्यो काम गर्न सजिलो, सङ्क्रामक रोग नियन्त्रण गर्नलाई सहयोग पुग्छ।
हो। जस्तो आम उपभोक्ताले चाहिँ यो मासु निरीक्षण गरेको छ भनेर हेर्ने चिज चाहिँ जाँदा काउन्टरमा देख्ने अवस्था र अनि आम उपभोक्ताले यदि त्यो छैन भने हर्जना जरिवानाको अहिलेको कस्तो व्यवस्था छ नेपाल सरकारबाट?
केही जरिमानाहरू छन्, सामान्य रूपमा केही जरिमाना छन्, तर जस्तो जाँदाखेरि छाप लागेको मासु हिँडेर राख्नु पऱ्यो नि त, मैले अघि नै भने नि त।
हजुर हजुर। हो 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 हो।
अब केही जरिमाना छाप नलाइकन बेचेको खण्डमा केही जरिमानाका व्यवस्थाहरू गरिएका छन्, त्यति धेरै ठुलो जरिमाना त छैन, तैपनि केही जरिमानाहरू छन्।
हजुर।
त्यसमा अलिक अहिले नयाँ तत्कालका लागि केही संशोधन गर्ने पठाइएका कुराहरू पहिलाका पनि जरिमानाहरू छन्।
हो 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 हो
अब तर यो त्यो जरिमाना भन्दा पनि हामी धेरै मान्छेलाई जरिमाना गर्ने पक्षमा जानुभन्दा पनि उहाँले भर्सक त्यस्तो मासु बेच्नै नदिने पक्षमा हामी जानुपर्छ।
हो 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 हो।
जरिमाना भनेको त लास्ट अप्सन मात्रै हो नि।
लास्ट अप्सन भयो। हो।
भर्सक हामीले उहाँलाई एवार गराउने होइन, के अरे यो उहाँलाई चाहिँ सचेतना जागृत गराएर यस्तो मासु नबेच्नुहोस् भन्ने, त्यो रोगको त्यो मासु त्यस्तो किसिमको रोगी मासु पनि त रोग काट बेच्ने मान्छेलाई त रोग लाग्न सक्छ नि।
हजुर हजुर। हो हो हो। हो
धेरै पशु के अरे मासु काटेर बेच्ने मान्छेहरू पनि रोगी भएका छन् हेर्नुहोस् त, किन उहाँले थाहा नपाएर हो नि त।
हो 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 हो
यसले मैले अघि नै भने सबैलाई बचाउनको लागि यो भनेको चाहिँ नि सबैको संरक्षणको लागि, जनस्वास्थ्यको संरक्षणको लागि हो कि आम रूपमा भन्ने भने, चाहे त्यो कन्ज्युमर होस्, चाहे प्रोड्युसर होस्, मासु प्रोड्युसर होस् अथवा एनिमल प्रोड्युसर होस् अथवा एनिमल ट्रान्सपोर्टर होस्, जोसुकै होस्, सबैलाई को स्वास्थ्यलाई ध्यान दिने गरी चाहिँ यो लागू जाँच चाहिँ लागू भयो भने चाहिँ यसले सबैको पक्षको लागि ध्यान दिन सक्छ।
हो हो। समस्या। हो हो। हो। हामी आम नेपालीहरूको मानसिकता जबसम्म राज्यले अलिकति नच्यापेसम्म, अन्तिम अवस्था नभएसम्म त्यो नियम कानुन अलिकति नमान्ने हुँदाखेरि अलिकति गाह्रो भयो भन्ने कुरालाई चाहिँ आम उपभोक्ता आफूले गर्ने व्यवसाय पनि त्यही, अरूले गर्ने व्यवसाय पनि त्यो खालको एउटा नेचर भएको कारणले गर्दा पनि त्यो चिजलाई चाहिँ नेपाल सरकारबाट अब अहिले हजुरले भन्नुभयो जसरी यो सबै निकायहरूको कुरा आयो यत्रो बेर चाहिँ यो जुन पशु जाँच गर्ने सम्बन्धी कुराहरूमा भनेपछि यो स्थानीय स्तरमा चाहिँ त्यसको कुन कार्यालयको कुन निकायले चाहिँ यसलाई हेर्ने गरेको छ?
स्थानीय स्तरमा कस्तो छ भने सर, यहाँ मासु निरीक्षक भनेर चाहिँ तालिम गराइएको छ, मासु सुपरिवेक्षक भनेर पनि सरकारले तोक्छ।
प्रत्येक स्थानीय निकायमा उहाँ चाहिँ हुनुहुन्छ?
सबै स्थानीय निकाय। अब सरकारले कस्तो छ भने मासु मैले अघि भने नि मोर देन एराउन्ड 1000जना मान्छेहरू निरीक्षकको रूपमा तालिम पाइसकेका छन्।
पाइसकेको छ।
त्यसमध्ये अब अहिले तत्काल त हामी महानगरमा गर्दैछौँ होइन त।
हो हो हो
अब यहाँ पहिला म्यापिङ गरिसकेपछि कति निरीक्षक चाहिन्छ भन्ने कुरो चाहिँ स्थानीय सरकारले र हाम्रो त्यो यहाँको सुपरिवेक्षकले समन्वय गरेर यति निरीक्षक चाहिन्छ भनेर सङ्घीय सरकारलाई भन्छ।
हो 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 हो
त्यो भएपछि सङ्घीय सरकारले त्यति निरीक्षक त्यहाँ पठाइदिन्छ।
हो हो।
त्यो त्यति निरीक्षक त्यहाँ गइसकेपछि उहाँले आफ्नो काम सुरु गर्न थाल्नुहुन्छ।
अहिलेसम्म त्यो खालको एकदम स्ट्रिक्टली चाहिँ लागु भइसकेको छैन।
पहिला कस्तो थियो भने अब हाम्रो जस्तो स्थानीय अहिले नगरपालिकामा पनि पशु सेवा शाखा भन्ने छ नि त, पशु सेवा शाखामा पनि निरीक्षक तोक्ने चलन थियो पहिला, सुपरिवेक्षक र निरीक्षक तोक्ने चलन थियो।
छ छ। हो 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 हो
सुपरिवेक्षक चाहिँ तपाईँको पशु अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भन्ने ठाउँबाट त्यहाँ तोकिन्थ्यो।
हो हो।
तर अब अहिले चाहिँ कस्तो आयो भने अब स्थानीय निकायमा एउटालाई मात्रै तोकेर भएन नि अहिले त।
भएन।
अहिलेको अवस्थामा मासु जाँच लागू गर्नको लागि अलिक धेरै निरीक्षकहरू तोक्नुपर्ने अवस्था हुनसक्छ।
हो हो हो
मैले अघि नै भने नि म्यापिङ गरेर भनेको अलि मेजर कहाँ कहाँ वध गरिन्छ भन्ने कुरो चाहिँ पत्ता लगाएर त्यो अनुसारको निरीक्षक चाहिँ अब सङ्घीय सरकारलाई स्थानीय सरकारले मलाई यति निरीक्षक आवश्यक पर्छ भनेपछि त्यति निरीक्षक सङ्घीय सरकारले उपलब्ध गराइन्छ।
हो हो। फिल्ड पत्ता लगाएर त्यो अनुसार काम गर्नुपर्छ। अहिले नेपालमै पनि कति यो फुड सम्बन्धी पढ्नुभएका अनि विदेशबाट पढेर आएका धेरै मान्छेहरू चाहिँ बेरोजगार अवस्था देखियो।
हो हो
मैले धेरै मान्छेलाई भेटेँ। अब यसले साँच्चीकै उहाँहरूले अब रोजगार पाउने अवस्था देखियो त अब यसले?
होइन, रोजगार यसले त धेरै रोजगार मल्टिप्लायर इफेक्ट मैले अघि नै भन्ने छ, कुनै एउटा कामले त्यसको के छ मल्टिप्लायर इफेक्ट हुन्छ, त्यसको धेरै ठाउँमा त्यसको चाहिँ प्रभाव परेर चाहिँ त्यसले धेरै रोजगारी सिर्जना गर्न सहयोग गर्छ।
हजुर। हो हो। हजुर हजुर।
अब एउटा मात्रै नभएर जस्तो अब मैले अघि एउटा हजुरलाई के भनेको थिएँ, मासु जाँच गर्ने बित्तिकै रोगहरूको नियन्त्रण हुने भयो, सङ्क्रामक रोग नियन्त्रण हुने भयो।
सबै सबै
रोग नियन्त्रण मासु काट्ने ठाउँमा विभिन्न ठाउँमा निरीक्षकहरू हुने भए, निरीक्षक भनेपछि त्यसको प्रडक्ट डेभलपमेन्टमा जाने भयो मान्छे, भोलि पछि विभिन्न भेराइटी प्रडक्टमा जान सक्छ। अब तपाईँलाई म एउटा सामान्य उदाहरण दिउँ। अब हामी कहाँ नेपालमा तपाईँको जुन यो ऊ छ नि आन्द्रा भुँडीहरू पनि खाने चलन छ होइन त।
हजुर हजुर
अब इभन यही भारतमै पनि तपाईँको सिम्पल गृहिणीले स्लटर हाउसमा गएर आन्द्रा भुँडी ल्याएर त्यसलाई चाहिँ तपाईँको ससेज बनाउँछन् उनीहरूले। त्यस्तै किसिमको ट्रेनिङ, त्यसलेबाट पनि तपाईँको मल्टी इफेक्ट आयो नि, उनी रोजगारी सिर्जना भयो होइन। अब भोलि हामी पनि त्यो पनि त्यहाँ नेपालमा पनि त्यस्तो किसिमको तालिम दिएर त्यस्तो किसिमको प्रोडक्सन डेभलप गर्न सक्छौँ। अब विभिन्न प्रडक्ट बनाउने, मासु अलिक उत्पादन बढ्दै गयो भने विभिन्न प्रडक्ट डेभलप गर्ने तालिम पनि दिइराखेका छौँ हामीले अहिलेसम्म। त्यस्ता किसिमका प्रडक्ट डेभलपमेन्टका कुराहरू पनि आउँछन्। पनि यसरी यसले त रोजगारी र सिर्जना त अवश्य गरिहाल्छ नि। जब उत्पादन बढ्छ र मासु उत्पादन बढ्ने बित्तिकै तपाईँको मासु एक्सपोर्ट, तपाईँको चाहिँ एक्सपोर्ट गर्नलाई हामी जब बढाउँदै लैजान्छौँ र कन्जम्सनदेखि बढी भएको कुराहरू भयो भने त अनि प्रडक्ट डेभलपमेन्टमा जब हामी जान्छौँ त त्यो रोजगारी सिर्जना गर्दै लैजान्छ यसले।
तरिन्छ। हजुर। अनि राज्यले यो अहिले जुन अनुगमन निरीक्षण गर्नलाई, जुन मासु चेक गर्नलाई जुन इक्विपमेन्टहरू चाहिने छ, स्थानीय निकायलाई बजेटको अभावको कारणले ठुला ठुला प्लान्टहरूले कुनै चेक गर्नुपर्ने सानो स्केलमा कसरी चाहिँ यो राज्यको ठुलो लगानी पर्छ कि पर्दैन यसो लाग्छ?
यसमा क्यास केही पनि चाहिँदैन, खालि निरीक्षकले जाँच्ने हो, एन्टिमार्टम एक्जामिनेसन भन्छ। त्यो चाहिँ तपाईँको यो पढाइको आधारमा पशुमा रोग छ कि छैन भन्ने कुरो।
हजुर हजुर हजुर
अब एउटा भेटनरी निरीक्षकलाई त एउटा भेटनरी डाक्टर निरीक्षक भएर जान्छ, उसले पशुमा लाग्ने रोगहरू तपाईँ आइडेन्टिफाई गर्न सक्छ होइन त।
हजुर हजुर सक्छ।
बिफोर स्लटर ऊ सजिलै पहिचान गर्ने हो।
जान्छ।
स्लटर गरिसकेपछि त्यसको पनि मासुको परीक्षण एक्जामिनेसन गर्छ, विभिन्न प्याथोलोजिकल कन्डिसन कहाँ के छ भन्ने कुरो हेर्छ उसले। त्यसको लागि खासै इक्विपमेन्ट केही चाहिएन होइन त। एउटा कैँची, एउटा चाकु चाहिएला मासु पल्टाएर गर्नलाई नि। अब त्यसपछि कुनै शङ्कास्पद लाग्यो भने स्याम्पल कलेक्सन गर्ने, स्याम्पल साना साना किटहरू, त्यो त अहिले पनि स्याम्पल हामी लिइराखेका छौँ विभिन्न ठाउँबाट। स्याम्पल लिएर ल्याबोरेटरीमा पठाउनु पर्ने हुन्छ। ल्याबोरेटरी त मैले अघि नै भने हाम्रो ल्याबोरेटरी रेडी अवस्थामा छन्, ल्याबोरेटरीले त्यो किसिमको रोगहरू परीक्षण गरिराखेका छन्।
छन्।
अब यसका लागि कुनै अप्ठ्यारो कुराहरू चाहिएन, ठुलो चाहिएन, थोरै चाहियो।
खासै ठुलो लगानीको कुरा छैन।
जस्तो मान्ने झुन्ड्याएर चाहिँ काट्नको लागि केही हुकहरू बोर्न बनाइदिनु पऱ्यो भने त्यसमा सामान्य खर्चले भइहाल्छ र त्यो वेस्ट म्यानेजमेन्टलाई पनि सामान्य खर्चले हुन्छ।
ती त भयो, त्यो त भयो।
अब पानीको व्यवस्था पनि
भनेपछि हामीले सबै 77 जिल्लाभित्रमै जुनसुकै निकायमा पनि गर्नलाई हामीलाई ठुलो लगानी कुरा भन्दा नि।
एकदम बिस्तारै अब यो अहिले पहिलो भेल्लीमा ल भनिएको छ र बिस्तारै रूपमा हामी सबै ठाउँमा गर्न सक्छौँ।
हो
त्यही अवस्थालाई नै हामी बिस्तारै गर्दै लगे गरेपछि नै त्यसमा कुराहरू सुधार हुँदै जाने भयो।
हो सुधार हुँदैन।
गर्दै नगरे त कहिले पनि सुधार हुँदैन भने हामी यसलाई चाहिँ अब जसरी पनि लागू गर्दै जाने अब र यी चार पाँचवटा कुरालाई चाहिँ अनिवार्य रूपमा लागू गर्ने। त्यसपछि त्यसका लागि धेरै कस्ट लाग्दैन, त्यसमा सानोतिनो कस्ट लागेको खण्डमा स्थानीय सरकारले पनि सहयोग गरिहाल्छ। त्यो भइसकेपछि अनि बिस्तारै बिस्तारै यो परिमार्जन विकसित हुँदै जाने पनि त।
अब यति भन्दै गर्दा अब मैले भन्न छुटाएका र आम उपभोक्तालाई हजुरको कुनै आफ्नैले केही भन्नुपर्ने केही कुराहरू छ भने यसो सानो हिसाबले भनिदिनु।
आम उपभोक्तालाई मेरो के अनुरोध छ भने स्वास्थ्यकर मासु खाने बानी बसालौँ।
हजुर।
अब अहिलेसम्म हामीले जे जे खायौँ, जसरी पचायौँ खायौँ त ठिकै छ, र अब आगामी दिनहरूमा हाम्रो सन्ततिहरूलाई हामीहरूले खाँदाखेरि अब जनस्वास्थ्यको दृष्टिकोणबाट स्वास्थ्यकर मासु खाउँ र सबै यो मासु जाँच को लागि चाहे व्यवसायी हौँ, चाहे हामी उपभोक्ता हौँ, चाहे के अरे एनिमल प्रड्युसर होस्, चाहे ट्रान्सपोर्टर होस् अथवा जोसुकै होस्, प्राविधिक हामी सबैजनाको संयुक्त सहयोगमा यो जनस्वास्थ्य संरक्षण गर्नमा लागौँ। अब मेरो विशेष अनुरोध के छ भने जनस्वास्थ्य जुन जुनोटिक रोगहरू, जुन एनिमल ओरिजिनका रोगहरू मान्छेमा जुन सरिराखेका छन् ती सबै रोगको संरक्षणका लागि चाहिँ हामी एकीकृत रूपमा एउटा वान हेल्थ एप्रोच पनि भनेर भन्छ।
हजुर।
अब जनस्वास्थ्य र यो एनिमल हेल्थ सेक्टर र यो हेल्थ सेक्टरलाई मिलाएर काम गर्ने, तर यो सबैको संयुक्त पहलबाट नै हामी यसरी जनस्वास्थ्य संरक्षणमा जुटौँ भन्ने मेरो चाहिँ यहाँहरू सबैलाई अनुरोध छ।
हस्। अब आज आइदिनु भयो स्टुडियोमा, समय वाद विवाद पनि।
हस्, धन्यवाद।
अब आजको कार्यक्रम हामी यहीँ अन्त्य गर्दै हेर्दै गर्नुहोला बागमती टेलिभिजन भन्दै माटोको मायाबाट म पनि बिदा हुन्छु। हस्, नमस्ते।
Extreme Energy Drink.